13 बुँदे सहमति गृहमन्त्रीज्यूले गर्नुभएछ अरे। यो नेपाली नागरिकलाई आजको युगमा, आजको दिनमा, आजको संविधानको मार्गदर्शनमा बाँचेको नेपालीलाई स्वीकार्य छैन र हुन सक्दैन श्रम सांस्कृतिक पार्टीलाई पनि। के पूर्वमा बोलबममा जाँदै गरेको ठुलो बाजा बजो भनेर दुई समूह बीच भएको भिडन्तमा के नेपालीको छोराछोरीले रगत त बगाए, बलिदान त के भन्नु, उनीहरूको शहादत त भयो, तर हिन्दू राष्ट्र निर्माणको निम्ति त्यो शहादत भएको थियो। हिन्दू राष्ट्र हुनुपर्छ भनेर आन्दोलन सुरु भएको थियो। तर हाम्रो देशको गृहमन्त्रीले हिजो राति हिन्दू राष्ट्र हुनुपर्छ यो देशमा भन्ने सहमतिलाई आत्मसात गर्यो। के हुँदैछ नेपाल? कार्यक्रम सञ्चालक तथा हाम्रो बागमती प्रदेशको अगुवा श्रमदाता, तारा त आकाशको हुन्छ, पूर्वको हुँदैन। उहाँले मलाई पूर्वको तारा भन्नुभयो। तारा आकाशको हुन्छ, पूर्व र पश्चिमको हुँदैन। त्यस कारणले त्यही पनि अलिकति ठट्टा गरेको। यस कार्यक्रमका अर्थात् बैठकका अध्यक्ष महोदय, बागमती प्रदेशको हाम्रो अगुवा, समयको अभाव छ यहाँहरूले भनिराख्नु भएको छ र हो पनि। त्यसकारणले समयलाई मध्यनजर गर्दै स्टेजमा बस्ने अगुवा श्रमदाताहरू र तलपट्टि बस्ने सबै श्रमदाताहरू अनि पत्रकार साथीहरूमा हाम्रो पार्टी केन्द्रको तर्फबाट र हाम्रो अध्यक्षको तर्फबाट न्यानो श्रमदानको अभिवादन म व्यक्त गर्दछु। एउटा कविताको अंश सम्झना गरौँ। माथि पहाडबाट एक्लै घोडा दमफराउँदै झर्यो भने, माथि पहाडबाट घोडा एक्लै दमफराउँदै झर्यो भने आमा करेली खोलिदिनु होला, घोडालाई पानी दिनुहोला, अर्को सवारीको लागि ठिक्क पारिदिनुहोला। यदि तपाईको आँखा आँसुले धमिलो भएको बेला, तपाईको अनुहार घाउले पुरिएको बेला म हराए भने आमा नरुनुहोला, किनभने स्वाधीन राष्ट्रमा, समृद्ध राष्ट्रमा तपाईको छोरा, तपाईको छोरीको सजीव मूर्ति रहिरहनेछ। इतिहासको अर्को मोडमा फेरि हामी श्रम संस्कृति पार्टीमा भेट भएका छौँ। सबभन्दा पहिला त म के भन्न चाहन्छु भने यात्रा केवल गन्तव्यमा पुग्नु मात्रै होइन, आफूलाई प्रमाणित गर्नु पनि हो। यहाँसम्म यो टिम आइपुगेको छ। यो यात्राको निरन्तरता मात्र होइन, यो अठोट पनि हो र यो अठोटको परिणाम पनि हो। यो विजय होइन, यो विजय होइन, इतिहासले तपाईहरूको काँधमा सुम्पिएको जिम्मेवारी हो। नेतृत्व एक्लैले इतिहास बदल्दैन। सक्षम टिम र एकता, स्पष्ट दृष्टिकोणले मात्रै त्यो टिम लक्ष्यमा पुग्छ। निमा मोक्तानको नेतृत्वमा बागमती प्रदेशको हाम्रो पार्टीको यो कमिटी बनेको छ। यहाँहरूलाई त चाहना थियो हाम्रो अध्यक्ष नै ल्याउने, मलाई थाहा छ, तर आज बदलिएको परिस्थितिमा उहाँको आफ्नो व्यस्तताले आउन सक्नु भएन। त्यसको निम्ति अध्यक्षको तर्फबाट म क्षमा पनि माग्न चाहन्छु र अध्यक्षकै तर्फबाट, पार्टी केन्द्रकै तर्फबाट यही शुभकामना र तपाईहरूको भव्य कार्यकाल सफल होस् भन्ने शुभकामना, बधाई म ज्ञापन गर्न चाहन्छु। साथीहरू, बाटो लामो छ र बाटो अप्ठ्यारो छ। हाम्रा अगाडि सङ्गीन चुनौतीहरू छ र एकताबद्धपूर्ण ढङ्गले स्पष्ट दृष्टिकोण बनाएर हिँड्दाखेरि लक्ष्यमा हामी अवश्य पुग्न सक्ने हाम्रो अठोट छ, हाम्रो सङ्कल्प छ। बुद्धले दरबार छोड्ने बेलामा र दरबार छोडेपछि लामो समयसम्म खाना खानु भएन र उहाँलाई शिक्षित प्रशिक्षित गर्ने एउटा ठुलो समूहले शरीरलाई जति दुःख दियो त्यति नै ज्ञानको ढोका खोल्छ भन्ने मार्गदर्शन गरेको थियो। तर बुद्ध हाडछाला भएपछि उहाँले सोच्नुभयो कि आफ्नो शरीरलाई मात्रै कष्ट दिएर होइन ज्ञानको ढोका खोल्ने, अज्ञानताको अन्त गरेपछि मात्रै हामीले नयाँ युगमा विजय गर्छौँ, जीवनप्रति विजय गर्छौँ र दुःखप्रति विजय गर्छौँ भनेर उहाँले त्यो दर्शन निर्माण गर्नुभएको थियो। दर्शन हाम्रै वरिपरि छ, ठुला ठुला विश्वविद्यालय र पुस्तकालयमा छैन। दर्शन हाम्रै वरिपरि छ, हाम्रो सोच्ने तरिकामा छ। बुद्धले ध्यान गरिरहेको बेला माझीले डुङ्गामा बजाइरहेको तानपुराले मिठो धुन दिइरहेको थियो। त्यो धुन सुनेर बुद्ध एकाग्र भएर झन्झन त्यतातिर आकर्षित थिए। अनि माझीले भनेछ अरे आफ्नै साथीलाई, साथी, यो तानपुराको तार कसिएन भने पनि यसले भाका दिँदैन, धेरै कसियो भने पनि तार चुडिन्छ, धेरै पनि नकस्ने, कस्दै नकस्ने पनि होइन, ठिक्क कसेपछि मात्रै यसले मिठो सङ्गीत दिन्छ भनेपछि बुद्ध त्यही बेलादेखि दार्शनिक रूपमा मध्यमार्गी हुनुभएछ अरे, ठिक्क बिचमा हिँड्ने। आज हाम्रो पार्टी पनि संसारका मानव समाजको सबै समस्यालाई अन्त गर्ने, न दक्षिणपन्थी, न वामपन्थी, न मध्यमपन्थी, न उग्रपन्थी छ भने यो अग्रपन्थी, पृथ्वीका सबै मानव समाजको दुःख कष्टको अन्त गर्ने, मानव समाजमाथि जगतमाथि आएको चुनौतीहरूको हल गर्ने, श्रमद्वारा नै संसारको मुहारलाई अझ चम्किलो बनाउने उद्देश्यले यो पार्टी स्थापना भएको छ र त्यही पार्टीको एक गर्विलो श्रमदाता भएर हामी इतिहासको नयाँ यात्रामा भेट भएको छौँ। अब पहिला त म समसामयिक राजनीतिको कुरा गर्छु, पत्रकार साथीहरूलाई हतार पनि होला, त्यति सुनेर जाँदा पनि हुन्छ। रोदी गाइँदो रहेछ अरे, गाइन्छ सधैँ पश्चिममा। रोदीमा त बेसरी गीत मात्रै गाइँदैन, मादल पनि बजाइन्छ। बेलुका साँझदेखि रोदी घन्किन्थ्यो गाउँमा। रोदी घन्किन थालेपछि एउटा खरायो रोदीको छेउमा आएर सधैँ बस्दो रहेछ। रोदी सकिएपछि घर जान्छ, रोदी सुरु हुनुसाथ खरायो आउँछ र रोदीमा बाजा बजिन्जेल र गीत घन्किन्जेल ऊ मडारिँदै बस्छ। एक दिन त रोदी गाएर सबै कलाकारहरू घर फर्किसकेको थियो, खरायो त्यही मडारिँदै बसिरहेको थियो र घरको धनीले सोधेछ अरे कि ए खरायो, अचम्म लाग्छ, रोदी सुरु हुँदा नहुँदा तिमी आउँछौ, रोदी सकिएपछि घर फर्किन्छौ, आज त सकिएर पनि मडारिँदै बसिरहेको छौ, तिमीलाई के भयो भनेर सोधेछ अरे।
खराले भन्छ अरे, जति जति यो रोदीमा मादल घन्किन्छ जोडसँगले, त्यति त्यति नै मेरो जिउ छटपटाउँछ, चहराउँछ, प्रताडित हुन्छु पीडाले। किन होला भनेर खोज्दै बुझ्दै गएको त यो मादल त मेरो आमाको छालाले पो मोडिएको रहेछ। त्यसकारणले जति मादल बज्यो त्यति नै मेरो शरीर दुख्ने गर्छ। अझै देशभक्त नेपालीको शरीर यसरी नै दुखिरहेको छ, किनभने हाम्रो आमाको छालाले मोडिएको मादलमाथि यो देशको सत्ताधारीहरूले रजाइ गर्दैछ। एक देशभक्त नेपाली नागरिक हुनुको नाताले आज हामीलाई सन्चो छैन, हामी पीडामुक्त छैनौँ। हिजै मात्रै 12-13 बुँदे सहमति गृहमन्त्रीज्यूले गर्नुभएछ अरे। यो नेपाली नागरिकलाई आजको युगमा, आजको दिनमा, आजको संविधानको मार्गदर्शनमा बाँचेको नेपालीलाई स्वीकार्य छैन र हुन सक्दैन श्रम सांस्कृतिक पार्टीलाई पनि। के पूर्वमा बोलबममा जाँदै गरेको ठुलो बाजा बजो भनेर दुई समूह बीच भएको भिडन्तमा के नेपालीको छोराछोरीले रगत त बगाए, बलिदान त के भन्ने उनीहरूको शहादत त भयो, तर हिन्दू राष्ट्र निर्माणको निम्ति त्यो शहादत भएको थियो। हिन्दू राष्ट्र हुनुपर्छ भनेर आन्दोलन सुरु भएको थियो। तर हाम्रो देशको गृहमन्त्रीले हिजो राति हिन्दू राष्ट्र हुनुपर्छ यो देशमा भन्ने सहमतिलाई आत्मसात गर्यो। के हुँदैछ नेपाल? नेपालको संविधानको चारवटा पिल्लर भनेको धर्मनिरपेक्षता, समानुपातिक, समावेशी, गणतन्त्र र सङ्घीयता हो। हामीले यही बैठकबाट खबरदार भन्नुपर्छ, नेपालको संविधानको कुनै पनि खुट्टा चलाउँछ भनेर त्यो संविधानको खुट्टा ढाल्छ भने नेपाल पनि रहँदैन। नेपाल झन्झन गृहयुद्धतिर जान्छ। के नेपालको शासक भएर सिंहदरबारमा बसेर कालो चस्मा लगाएर के आँखा पनि अदृश्य भएको हो? सम्मान छ कालो चस्माप्रति, दौरा सुरुवालले उसै सुहाएको छ कालो कोट पनि, जुत्ता मात्रै सेतो। हामीले भन्नु केही पनि छैन, सम्मान छ। तर सिंहदरबारमा बसेर कालो चस्मा लगाएर जनताको दुःख र राष्ट्रको आवश्यकतालाई बुझिँदैन भने, राष्ट्रको ढुकढुकीलाई बुझिँदैन भने, जति ठुलो बाँध बाँधे पनि उर्लेर आएको नदी रोकिँदैन। हिजो पनि नरोकिएकै हो। त्यो दुखान्त घटनाको पुनरावृत्ति फेरि हाम्रो जीवनमा हाम्रै आँखा अगाडि नहोस् भन्ने हामी कामना मात्र गर्न सक्छौँ। भिर जाने गाईप्रति राम राम भन्न सकिन्छ, कान हाल्न सकिँदैन भन्छ। म भावनामा छैन, भावनामा उत्तेजित भएर म बोलिरहेको छैन। हाम्रै सम्माननीय प्रधानमन्त्रीले कोठेश्वरमा आफ्नै नातेदार सरकारी गाडी शनिबार चढेर हिँडिरहेको बेला ट्राफिकले चेक गर्दाखेरि सिंहदरबार जलाइदिन्छु भनेर लेखेको स्ट्याटस त अझै पनि छ। ठिक छ, लेख्नुभयो त्यो बेला जिम्मेवारी पनि सानै थियो। अहिले हाम्रो सम्मानित गृहमन्त्रीले रिपोर्टर्स क्लबमा बोलेर गएर यो संविधान राख्ने कि नराख्ने कि फ्याँकिदिउँ रुँदै बोलेको भिडियो पनि अझै छ साक्षी। म चाहिँ त्यस्तो भावनामा छैन र हामी हुँदैनौँ पनि, हामी हुँदैनौँ पनि। तर एउटा प्रश्न म गर्न चाहन्छु, हाम्रो श्रम संस्कृति पार्टीले एउटा प्रश्न गर्छ। के प्रश्न? के प्रश्न गर्छ भने बालेन बदलिएको पदले हो कि परिस्थितिले हो? गाइता माली ढुङ्ग्रैमा मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन, गीतलाई ऱ्यापमा बदल्ने, ऱ्याप भर्जनमा बदल्ने मान्छे त मै हो।
आज त्यही खरायोको जस्तो हाम्रो शरीर दुखिरहेको छ देशभक्त नेपालीको, कहिले सुकुम्बासीमाथि हमला गरेर, कहिले सीमामाथि बोलेर, देशको स्वाधीनतालाई घोडा टेकाएर, एउटा मात्रै होइन धेरैवटा। कहिलेसम्म हामीले सहनु पर्ने हो? र अहिले पनि हामी भन्छौँ कि तपाईँहरू सच्चिनुहोस्, तपाईँहरूको विकल्पमा हामी आउँछौँ अहिले भन्दैनौँ, तर तपाईँहरू कृपया सच्चिनुहोस् दुई कारणले। नम्बर 1, नेपालमा स्थायित्व चाहेको छ। नेपालले अब द्वन्द्व खेप्न सक्दैन, किनभने हाम्रो स्थिति नै अर्कै छ आर्थिक रूपमा। 5 वर्ष तपाईँहरूले शासन सत्ता राम्रोसँगले चलाउनुहोस्, परिणाम दिनुहोस्, त्यो देशको सम्पन्न देशको एउटा सम्पन्न नागरिक हामी हुन पाऊँ, यो भन्छौँ। नम्बर 1। नम्बर 2, तपाईँ युवा हो, बुढाहरूले सकेन भनेर युवा आएको, अनि जुनै जोगी आए पनि कानै चिरेको झोलै भिरेको भन्ने उखानको पुनरावृत्ति भयो भने त तपाईँले त तपाईँ होइन पुस्ता सिद्धाउँदैछ, पुस्ता। तपाईँले यो युगको यो पुस्तालाई नसिद्धाइदिनुहोस्। तपाईँहरूले यही अनुरोध गर्दछु, तपाईँहरूले त जान्नेलाई छान्ने भन्नुहुन्थ्यो नि, पढेर मात्रै हुँदैन रहेछ जिन्दगीमा जान्ने, देखिसकियो। जिन्दगीको के भने पढाइ त दुई खालको हुँदो रहेछ, एउटा पढाइ जीविकाको पढाइ, एउटा पढाइ जीवनका पढाइ। जीविकाको पढाइ नामको अगाडि डा थपिएला, एउटा विषयमा विशेषज्ञ होला, जागिर खाला, गाडी चढ्ला, घर बनाउला, त्यो जीविकाको पढाइ हो। तर जिन्दगी र जीवनको पढाइ भनेको अर्कै हो। त्यो कहाँ हो कहाँ माथि हुन्छ, त्यसले समाज पढेको हुन्छ, देश पढेको हुन्छ। त्यसकारणले तपाईँको जीविकाको पढाइले काम दिएन, जान्नेलाई छान्ने भन्नुहुन्थ्यो, तपाईँको भनाइ पनि अब काम लागेन, त्यो परिणामले देखाउँदैछ। फेरि पनि भन्छौँ, कृपया तपाईँहरू सच्चिनुहोस्, पशुपतिनाथले तपाईँलाई सच्चाओस्। अब यहाँ यस्तै परिस्थितिमा विभिन्न खालका चिजहरू जन्मिन्छन्। पहिलो विश्वयुद्धले लिएको सङ्कटमा त्यो पीडालाई जनतामा लगेर जनतालाई उत्तेजित बनाएर हिटलर जन्मेको थियो, झनै झनै संसार खायो। दरबारको अन्तर्विरोधभित्र पसेर अस्थिर र त्यहाँका ठुलो जालझेल प्रपञ्चको बिचमा जङ्गबहादुरले कोत पर्व मचाएर दर्जनौँ मान्छे काटिएर जङ्गबहादुर जन्मेको हामीलाई थाहा छ। तपाईँ पनि जङ्गबहादुरको अर्को भर्जन त म भन्दिनँ, जङ्गबहादुर हुनु खोज्नु हुँदैछ भने कृपया त्यसो नगर्नुहोस्। किनभने नेपालमा अब लोकतन्त्र बाहेक अर्को तन्त्र स्वीकार्न सक्दैन नेपाली जनताले। 30 वर्ष पञ्चायतको अध्यारोलाई मिल्काउने, 104 वर्षको राणा शासनलाई मिल्काउने नेपाली जनता हो। हिजो केपी ओलीले संसद विघटन गर्दा आज निर्वाचनबाट दण्ड सजाय दिएर त्यो स्थानमा पुर्याइदिएको छ। मै हुँ भनेर अहङ्कार प्रस्तुत गर्नेहरूलाई जनताले देखाएकै छ र नेपाली जनता त्यो सोच त्यो विवेक सहितको जनता हो। न नेपाली जनता आपसमा धार्मिक र सांस्कृतिक युद्धमा देशलाई फसाउन चाहन्छ, त्यो चाहिँ इतिहासले प्रमाणित गरेन अहिलेसम्म। न नेपाली जनताले निरङ्कुश तन्त्र स्वीकार्छ। यो दुईटै कुरा स्वीकार्दैन। हाम्रो पार्टी यो खालको प्रवृत्तिलाई खारेज गर्दछ। बरु परिस्थितिको मागले बुद्धको फेरि आवश्यकता होला, आजको बुद्ध, यो परिस्थितिले आजको बुद्ध जन्माउँछ। नेपाली समाजको संरचना र परम्परादेखि उनीहरूले मिलेर आएको, हामी सबै जात जाति एक ठाउँमा, हाम्रो पार्टीलाई जात जातिवादी जातिवादी भन्थ्यो नि, यसो स्टेजमा हेरेको त म मात्रै रहेछु राई, म नभएको भए त आज त राई पो नहुने रहेछ यो स्टेजमा, कसरी जातिवादी भयो? यहीँदेखि पनि प्रमाणित हुन्छ कि हामी जातिवादी होइनौँ। हाम्रा व्यवहारले पनि प्रमाणित हुन्छ कि हिजोको सांसद छान्दाखेरि जातिवादी ढङ्गले छानिएन।
अब पूर्वमा गएर धरानको कार्यक्रम हेरेपछि त त्यहाँ राई र लिम्बू मात्रै देखिन्छ नि। लोकनाथजी काठमाडौँमा बस्नुहुन्छ, डोलीमा बोकेर लान सकिँदैन। कैयौँ प्रसङ्ग र सन्दर्भहरूमा जातिवादी होइनौँ भनेर हामीले तर्क दिइसकेका छौँ। आज त्यही कुरालाई दोहोऱ्याएर म भन्दिनँ, हाम्रो पार्टी जातिवादी होइन। संसारको कुनै पनि कुनाको मान्छेको रगत मिल्छ। काठमाडौँमा एउटा उपाध्य बाहुन अहिले एक्सिडेन्ट पर रगत पोखियो भने अफ्रिकाका काला जातिको पनि रगत मिल्छ। एउटा दलितको शरीरमा राईको रगत मिल्छ, पुरुषको शरीरमा महिलाको रगत मिल्छ। तर यो जात कसले छुट्यायो? यो जात छुट्याउने को हो? यो मान्छेमाथि शासन गर्ने शोषक हो। शोषकले छुट्यायो जात। भनेपछि हामी जात अस्वीकार गर्छौँ, यस्ता प्रकारका विभेदवाला जात हामी अस्वीकार गर्छौँ। फेरि पनि भन्छु, हामी रगत मिलाउँछौँ, हामी जात मिलाउँदैनौँ, हामी अनुहार मिलाउँदैनौँ, विचार मिलाउँछौँ। त्यसकारणले यही कुरा भन्दै जाउँ, हामी रगत मिलाउँछौँ, जात मिलाउँदैनौँ, अनुहार मिलाउँदैनौँ। अनुहार त लोकनाथजी र मेरो एउटै कहाँ छ? यहाँ कसैको अनुहार मिल्छ? मिल्दैन। यही त हाम्रो शक्ति हो, यही त हाम्रो पहिचान हो। त्यसकारणले हामी अनुहार मिलाउँदैनौँ, हामी विचार मिलाउँछौँ। विचारको आधारमा हिँड्ने यो पार्टी हो भनेर म यहाँहरूलाई भन्न चाहन्छु। फेरि पनि भन्छु, इतिहासको यो मोडमा हाम्रो भेट भएको छ। जीवन मृत्यु हुनु अगाडि र जन्मिनु पछाडिको जीवन समयलाई जीवन भनिन्छ। तर सास फेरेर बाँच्नु मात्रै पनि जीवन होइन रहेछ। समाजमा प्रभावकारी योगदान गरेर समाजलाई रूपान्तरण गर्ने एउटा उद्देश्य बोक्नु जीवन रहेछ। त्यही जीवन हामी जिउनलाई श्रम संस्कृति पार्टीमा आबद्ध छौँ। त्यही जीवन जिउनलाई लम्बाइको आधारमा जीवनको मापन हुँदैन रहेछ। जीवनको मापन र त्यसको अर्थ त गहिराइमा हुँदो रहेछ। गहिराइमा हाम्रो बुझाइ कति गहिरो छ, हाम्रा उद्देश्य कति गहिरो छ, कति कति वर्ष बाँच्यो भन्नेले अर्थ राख्दैन। मोतीराम भट्ट त 31 वर्षमै मरेको नि त। थुप्रै त्यस्तो उदाहरण दिन सकिन्छ नि हामी। विश्वेश्वर प्रसाद कोइराला पनि त कम उमेरमा मरे नि। मदन भण्डारी त कति वर्षमा? 51, 49 वर्षमै बित्नुभयो। शहीदहरू उमेर कलिलोमा पनि मरे। 4 शहीद, हजारौँ हजार शहीद कलिलो उमेरमा मरेर पनि अमर रहे। त्यसकारणले जीवन कति वर्ष बाँच्यो भन्ने कुरा अर्थ राख्दैन रहेछ। जीवनमा कति पैसा कमाइयो भन्नेले पनि अर्थ राख्दैन रहेछ। के पैसाले आयुको निर्धारण गर्छ र जीवनको? कामले, समयलाई हामीले कति अर्थपूर्ण बनायौँ भन्ने कुराले निर्धारण गर्दो रहेछ। समयलाई मूल्यमा बदल्नु सक्ने, समयसँगै हामी हिँड्न सक्ने, समाजलाई रूपान्तरण गर्न सक्ने एउटा उद्देश्य बोकेको, गहिरो उद्देश्य बोकेको यो शक्ति र यो पार्टीको श्रमदाता भएर हामी लामबद्ध छौँ। राजनीतिमा हामी छौँ। राजनीति के हो? मैले अस्ति पनि भनेको थिएँ, राजनीति वनभोज होइन। चाबेलको वनभोजमा आज हामी आएको होइन, भेट भएको होइन। चक्रपथमा घुम्दा घुम्दै इन्द्र चोकमा घुम्दा घुम्दै हामी भेट भएको होइन। हामी त सपनाले भेट भएको मान्छे हौँ, हामी त उद्देश्यले भेट भएको मान्छे हौँ। हाम्रो कठोर सङ्कल्प, देश र जनताप्रतिको अठोटले भेट भएको हो। राजनीतिमा समय होइन, सम्पत्ति होइन, राजनीतिमा त जीवन जान सक्छ। हामी हार्दै गयौँ भने, हाम्रो विचारको विरुद्धमा सत्ता अहङ्कारी भएर आयो भने, हाम्रो साथीहरू हेर्दा हेर्दै झुन्डेको पनि दृश्य देख्नुपर्छ हामीले। जीवनभरि जेल बसेको पनि हेर्नुपर्छ, जीवनभरि देशमा बस्न नपाएर निर्वासन भएको पनि हेर्नुपर्छ। तर हामी यो होइन कि मनोरञ्जनको निम्ति कतै वनभोजमा, कतै हटियामा भेट भएको भिड हो। हामी त विचारद्वारा लेस छौँ, स्पष्ट छौँ, हाम्रो उद्देश्यप्रति हामी दृढ छौँ, हामी कहाँ जान चाहन्छौँ। यो अँध्यारो दुनियाँ समाजबाट क्षितिजमा देखिएको एउटा बत्तीको सहारामा सुन्दर नेपाल, सुगन्धित समाज, शान्त समाज, समृद्ध समाजमा हामी पुग्न चाहन्छौँ। त्यही हो श्रम संस्कृति पार्टी, त्यो साधनको माध्यमबाट। तर हामी यहीँ आफैमा झगडा गऱ्यौँ भने पानी जहाजको साधन त पानी हो नि। पानी जहाज रोडमा कुद्छ र पानी जहाज आकाशमा उड्छ र पानी जहाजले धेरै काम गर्छ तर पानीमाथि नै। तर त्यही पानी जहाजको जीवन पानी हो, तर डुङ्गा दुलो पऱ्यो भने, प्वाल पऱ्यो भने त्यही काल पनि हो। टाइटानिक पनि प्वाल परेर डुबेको। त्यसकारणले यी सबैको दोहोरो सम्बन्ध हुन्छ। अघि झगडा गरौँ, मसँग बरु 6 महिना नबोल्नु, पार्टी चाहिँ नछोड्नु भनेर हाम्रो इन्चार्जजीले भन्ने हुनुहुन्थ्यो। होइन, नबोल्ने होइन, बोल्नै पर्छ, नबोल्नु चाहिँ हुँदैन है, विमति सहित बोलौँ, बोलेन भने फेरि घाटा हुन्छ। एउटा ठुलो व्यापारी रहेछ अरे कि, ठुलो व्यापारी क्या। अनि त्यो व्यापारी त कस्तो भने आज नेपाल, भोलि थाइल्यान्ड, पर्सि दुबई, पर्सि अमेरिका, पर्सि जापान, भोलिपल्ट चाइना, हिँडेको हिँडेकै गर्नुपर्ने। पैसा त मिसिनले छापे जस्तो क्या व्यापारीको अब। अनि आफ्नै श्रीमतीले राम्ररी घर धानेको थियो, तर कहिले कहिले श्रीमतीलाई लाग्थ्यो क्या, अग्लो घर पनि बनाएको, सुनचुरा पनि टन्नै छ, मोबाइल र टेलिभिजनहरू पनि घरमै भव्य छ, सुख सम्पन्न, काम गर्ने कामदार छ, चकाचक छ जिन्दगी। यसो झ्यालबाट टाउको छिराएर हेरेको त चित्त बुझ्दैन। यसो आफ्नै घरको छिमेकी नानी डोराएर श्रीमान र श्रीमती फिल्महरू जाँदै गरेको देख्छ, कतै रेस्टुरेन्ट जाँदै गरेको छ, त्यहाँ खाँदै गरेको देख्छ। उसलाई पनि लाग्छ कि यत्रो सम्पत्ति छ, मेरो त श्रीमान कहिले साथमा छैन, कस्तो हुँदैछ भनेर मनभित्र पर्दै गएको थियो अलिअलि अलिअलि। एक दिन त एउटा गाउँको जालीले आएर लगाइदिएछ क्या, होइन हो तिम्रो त जिन्दगी पनि के जिन्दगी, यति धनी छौ, यति धेरै पैसा छ, सुन छ, तर तिमी त घरको नोकर जस्तो त भयो, यत्रो घर सफा गर्दा गर्दा तिम्रो त दिन जान्छ। ल है विचार गर्नु, बुढो के गर्दैछ, कता कता घुम्दैछ, यो पनि लगाइदिएछ क्या। अब मनमा पहिला सानो बिरुवा रोपिसकिएको थियो, छिमेकीले लगाएपछि त्यो त बढ्यो क्या, मल जस्तो भयो। आहा, जिन्दगी त साँच्चै त्यसै पो हो त, केलाई यत्रो पैसा मरेर लानु के छ भनेर आज चाहिँ भरे बुढो आएपछि एकचोटि चाहिँ म कसिएर निउ खोज्छु, कुरा राख्छु भनेर सुरिएर बसेछ अरे, खाना पनि पकाएको छैन। दिनभरि व्यापारमा थाकेर ल्यापटपमा बसेको बसेकै बुढो आयो कम्पनीबाट, घरमा आयो ढोकै खोल्दैन, बल्ल बल्ल ढोका ठेलेर खोलेको त बोल्दै बोल्दैन, खाना पनि पकाएको छैन। के भयो तिमीलाई भनेर सोधेको त के हुन्छ, मेरो जस्तो जिन्दगी कसको छ र यो दुनियाँमा, म त यो घरको नोकर त हो, नोकर भनेछ। र कसरी तिमी के भन्दैछौ, के एक्कासी के भयो भन नि त, तिम्रो लागि के छैन, यहाँ गाडी छ, सुन छ, घर छ, काम गर्ने छ, ए त्यसैको लागि मात्रै म जन्मेको हो त, तिम्रो दास हो भनेर श्रीमती त हात लाउनु पो आएछ क्या। अनि श्रीमानले पनि थाकेको बेलामा एक झापड लगाएछ। फेरि पनि जुझ्नु आएको श्रीमान भागेर निक्लेछ बाहिर, अब जुझ्नु त हुँदैन। अनि भट्टीमा गएर बसेछ। कहिले नखाने श्रीमतीको त्यो व्यवहार देखेर आज चाहिँ एक प्याक चाहिँ खानु पर्यो भनेर सुरु गरेछ क्या। एक प्याकको ठाउँमा 5 प्याक लगाएछ, लाउँदै जा, त्यो त लाउने चिज हो नि।
र त्यो थपिने चिज छ नि हो। भोलि जानुपर्नेछ दुबई, बिहानको 4 बजी उठेर एयरपोर्ट पुग्नु छ, 5 बजी एयरपोर्ट पुग्नु छ, भट्टीमै बजिसक्यो 3। लर्खराउँदै लर्खराउँदै गएछ। अनि ढोका खोलेर, ढोका चाहिँ धन्न चुकुल लगाएको रहेनछ, खिर्की पसेछ। श्रीमती त भित्तातिर फर्केर सुतेको। यसो बोलाउँ भने पनि कुटिहालियो होइन, नबोलाउँ भने भोलि हिँड्नु छ, ढ्याक्कै सुती गइयो भने त के गर्ने, के गर्ने बिलक बन्दमा। अनि सानो चिट लेखेछ क्या, प्यारी श्रीमती, भोलि त 4 बजी नै उठेर 5 बजी एयरपोर्ट पुग्नु छ, मलाई 3:30 मै बिउजाइदिनु है भनेर चिट लेखेर सिरानीमा हालेर सुतेछ। श्रीमान उँभो फर्केर श्रीमती उँभो फर्केर 3 र 6 36 जस्तो के, 3 र 6 36। सल्लाह मिलाउनको लागि त 6 र 3 63 हुनुपर्ने होइन, 3 र 6 36 भएर एउटै खाटमा सुतेछ। सुती गयो, एकैचोटि बिउजेको त 11 पो बजेछ, प्लेन त 5 बजी छुट्यो। यस्तो मुरमुरे छ कि यस्ता नाथे, धोका दिनु त धोका दिनु, यो त योजनामै रहेछ नि त, हदै भयो नि त, यो त मेरो त करोडौँको चाहिँ व्यापार बिजनेस बर्बाद भयो नि त भनेर ट्याक्डङ उठेर सिरेक सिरेक चलाएको, सिरानी मिलाएको त सिरानीभित्र अर्को चिट रहेछ क्या। के लेखेको भने यसो हेरेको त प्रिय श्रीमान 3:30 भइसक्यो उठ न भनेर लेखेको रहेछ क्या। अब भावना त एउटै छ, प्रेम पनि छ, तर बोलेन भने जनजिद्दी के हुँदो रहेछ। पार्टी पनि छोड्न पाइँदैन, मन माझ्नुपर्छ, विवाद हुन्छ पार्टीभित्र अगाडि बढ्नुको लागि, तर बोल्नु चाहिँ छोड्नु हुँदैन। जब त बोल्दैन त राजनीतिक नै होइन। होइन, भाँडामा खाना पकाइन्छ नि, अनि मुनि आगो लगाउनु पर्दैन त, आगोको सङ्घर्षले पानी उम्लेर खाना पाक्ने हो नि, खाना पाक्ने उद्देश्यले आगो फुक्नु पर्यो क्या। हामीले आज राखेको तर्कले पार्टी बन्नु पर्यो, व्यक्तिको हितमा होइन, पार्टीको हितमा, देशको हितमा, जनताको हितमा हुनु पर्यो हाम्रो तर्क वितर्क, वाद विवाद। तर वाद विवाद बेगर चाहिँ हुँदैन। देब्रे अगाडि फेरि दाहिने अगाडि, देब्रे अगाडि दाहिने, यसरी त हो यात्रा पनि मान्छेको, अनि पो गन्तव्यमा पुग्छ। दुइटै चल्नुपर्छ क्या। त्यस कारणले साथीको कुरा पनि नम्रताका साथ सुनिदिने क्या, सुन्दै नसुन्ने प्रवृत्ति पनि हाम्रो बढ्दै होला, किनभने हामी त त्यही समाजबाट आएको छौँ, पद पाएपछि ठुलो भएको, ठुलो हुने क्या। पद पाएपछि आँखा नदेख्ने चलन छ नि हाम्रो पनि। हामी त कालो चस्मा त लगाइहालेको छैनौँ, देख्नै पर्ने हो हामीले त। त्यो चस्माले देख्ने कुरा होइन, दृष्टिकोणले देख्ने कुरा हो। चस्मा उसले जसुकै लाग्छ। त्यस कारणले त्यसरी गर्दा पनि क्षति हुन्छ भन्ने सन्दर्भमा यहाँहरूलाई मैले कुरा गरेको। र राजनीति भनेको चुनाव जित्नु मात्रै होइन, राजनीति भनेको चुनाव जित्नु मात्रै होइन, शासन चलाउनु मात्रै होइन, समाजलाई कुन चाहिँ दिशामा लाने, देशलाई कुन चाहिँ दिशामा लाने र समाजलाई निरन्तर रूपान्तरण गर्ने, आजको युगमा समाजलाई बाँच्न सिकाउने त्यो हो नि राजनीति। त्यस कारणले हामीसँग राप पनि छ, हामीसँग ताप पनि छ। यो पार्टीसँग अब चाहिएको छ प्रकाश। राप र तापले मात्रै हुँदैन, प्रकाश पनि चाहिएको छ। अब यो पार्टीमा चाहिएको छ प्रकाश। मैले पहिला टिभीतिर पनि भनेको थिएँ, खुबै चलो मिलियन मिलियनले हेरेको पनि थिएँ।
एउटा गाउँको कथा क्या। त्यो कथामा गाउँमा एकजना गोमे बा भन्ने बडाउ थियो अरे। अब यो जात विशेषको कुरा गर्नु हो नि, अब यस्तै छ होइन। उहाँ चाहिँ टेलरिङ काम गर्नुहुने, अहिले त टेलरिङ भन्छ जसले पनि गर्छ। त्यो बेला चाहिँ गाउँमा दर्जीहरूले गर्थ्यो। अनि उहाँ त एकचोटि कलकत्ता जानुभएछ अरे, नागाल्यान्ड कलकत्ता मिजोराम कता जानुभएछ अरे। एउटा कोट किनेर ल्याउनु भएछ अरे क्या, कोट। अब त्यो सडकमा किनेको लिलामी भन्थ्यो त्यो बेला त, लिलामी कोट क्या, लगाएर धोएर फेरि बेचेको क्या सडकमा। कोट किनेर आएछ अरे गाउँमा। त्यो बेलाको जमानामा गाउँमा कोट लगाएर आएपछि धेरै मान्छेले हेर्नु आएछ अरे क्या कोट। होइन हौ, गोमेले त नयाँ कोट लगाएर आएछ, हेर्नु जाउँ न भनेर छिमेकी पनि आउने, पल्लो गाउँ पनि आउने, तल्लो गाउँ पनि आउने, कोट हेर्ने मान्छे बेसरी आउनु थाल्यो। ए गोमे कति राम्रो कोट क्या यो, कति राम्रो भन्ने जसले पनि ऊ मक्ख भित्रभित्रै कस्तो राम्रो कोट किनेछु। कोटप्रतिको प्रेम झन्झन बढेर गयो। अनि तपाईँको चाहिँ उसले त कोट लाक्को लाक्कै लाक्को लाक्कै गर्यो, कहिले धुएन क्या, कहिले धुएन। गाउँमा कस्तो हुन्छ, मैला थपिँदै गयो, मैलामाथि मैला थपिँदै गयो, कतै कतै कोट मक्किएर फाट्न थाले। आफ्नै घरमा कल थियो, खुटेर सिलाए टाले, 17 ठाउँ कोट टालियो क्या, तर धुइएन। सबै चिल्लो पनि खाएको यहीँ दलेको छ, सबै फोहोर मैला यहीँ छ। अनि एक दिन त गोमे बडाउ बिरामी हुनुभएछ। ए होइन होइन, बिरामी हुनुभन्दा अगाडि गोमे बाबुको कोटमा चाहिँ बेसरी झिँगा आउन थालेछ क्या। त्यति राम्रो कोट फोहोर धेर भएपछि झिँगा आउन थाल्यो, धेरै ठाउँ टालिएको, धेरै फोहोर भएको। अनि गाउँको मान्छेले फेरि सल्लाह दिन थाल्छ, ए गोमे यो कोट धुन, कहाँ धुने, कसरी धुने, कोट आइरन कहाँ गर्ने, आइरन पनि छैन। अह म त यो कोट धुँदिनँ, यो कोट एक समयको कम राम्रो हो, धेरै राम्रो कोट हो भन्दै लाको लाके गएर एक दिन त बिरामी भएछ। बिरामी भएर तपाईँको गाउँभरिको मान्छे फेरि हेर्नु आएको त गोमे बडालाई त झिँगाले पुरेको क्या। अनि त्यतिखेर पनि भनेछ, ए गोमे यो खोल्न कोट, कहाँ म खोल्छु, यो कोटले कम इज्जत दिएको थियो, जोरीपारी सबै यो कोट हेर्न आउँथ्यो, खोल्दिनँ। अब नभन्दै मरिगएछ, मान्छे त मरिन्छ। मरिगएको त झन् यति धेरै हरियो झिँगादेखि लिएर सबै आएर बसेर झिँगाले पुरेछ अरे। अन्तिममा मलामीलेसम्म घिनाएछ अरे कि छुनु, लास पनि उठेनछ अरे। हाम्रो पुरानो पार्टीहरूको चाहिँ त्यही गोमेको कोट जस्तो भयो क्या। कम्युनिस्टहरूले भन्छ मार्क्सले पढाइदिएको कोट, मार्क्सवाद क्या कति राम्रो छ, लेनिनले लगायो, माओले लगायो, संसारभरि लगायो, अनि लिलामी आइपुग्यो। टाल्दै लाएर आज कोटको मोहले आज उनीहरूको लासै नउठ्ने ठाउँमा छ। पुरानोलाई त्यसरी गएको, समयअनुसार फेर्नु पर्यो क्या, धुनु पर्यो, आइरन गर्नु पर्यो, अलिअलि पर्फ्युम लाउनु पर्यो युग अनुसार। छेउमै बस्नु नसक्ने गरी कोट लाएपछि अनि मान्छे भागेन जम्मा। तपाईँ हामी पनि कुनै न कुनै पार्टीमा थियौँ होला, त्यो कोटवालासँग बस्नु सकिएन। सबै पार्टीमै थिएछ, सबै पार्टीमै थिएछ, यो ताली सुन्नु केही छैन। थियौँ हामी, हुन्छौँ, धर्म होइन नि पार्टी। पार्टीले एजेन्डा बोकिन्जेल पो उसको पछि हिँड्ने हो त, एजेन्डै छोड्छ भने किन हिँड्ने? जीवन त फेरि अर्को छैन। यो जुनीलाई फेरि राम्रो सदुपयोग गरौँ भनेर हामी आएको छौँ पवित्र भावना। श्रम संस्कृति पार्टीमा चाहिँ कपडा थान कपडा छ, यसलाई कोट बनाउनु पर्नेछ। राम्रोसँगले पहिला त छेक्छ नि, नापेर काट्नु पर्यो, सूचीकार चाहियो। त्यसपछि त्यसलाई टुक्रा टुक्रा जोड्ने त्यो चाहिँ धागो हो, त्यो विचार हो। त्यो धागो निर्माण गरेर धागोले सिलाएपछि यो सर्ट हुन्छ क्या, हेर्नुहोस् त। थानै ओढेर म आएको भए कस्तो देखिन्थ्यो होला अहिले भन्नु, त्यहाँ जोगी जस्तो देखिन्थ्यो होला नि। लुगाको आवश्यकता पनि छ, महत्त्व पनि छ, इज्जत पनि छ, तर यो पार्टीसँग चाहिँ थान कपडा मात्रै छ। थान कपडा बेरेर नचिनिने भएर हिँड्नुभन्दा अब यसलाई चाहिँ सूचीकारले राम्रोसँगले काटेर नापजाप गरेर विचारको धागोले सिलाएर सुन्दर पोसाक बनाउँछ। यो सुन्दर पोसाक बनाउने ती सूचीकारहरू धेरैभन्दा धेरै करोडौँको सङ्ख्यामा यो पार्टीलाई चाहिएको छ। नआउनु है तिमी यहाँ मेयर खानुको लागि आउनु खोज्दै होला हौ भन्छ अरे कसै कसैले। त्यसो नभन्नु, भोलि पनि भोट जनतालाई नदिनु है भन्दै हिँड्नु, त्यसो भए भोट त चाहिन्छ। त्यसो नगर्नु। पुरानो पार्टीमा काम गरेको साथीहरूको अनुभव र यहाँको ऊर्जालाई जोडौँ र अघि बढौँ। पद पाउनु ठुलो कुरा होइन, पद पाएर इज्जतसँगले जोगाउनु ठुलो कुरा हो। 5-6 चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवा बिचरा के भयो? पद हुँदा हुँदै हेलिकप्टरबाट भाग्नु पर्यो बिचरा ओली बा, भेटिएको भए मासु खान्थ्यो। पद पाएर के गर्नु? तर एकैचोटि पनि प्रधानमन्त्री नभएको भारतको महात्मा गान्धी त राष्ट्रिय पिता छ त आज। एकचोटि मात्रै प्रधानमन्त्री राष्ट्रपति भएको नेल्सन मण्डेला त यो पृथ्वी रहन्छ रहने भयो त। हामी चाहिँ के भएको? गनाउने कोट लाएको छ, झिँगा आएको छ, होस पनि छैन, राल चुहेको पनि थाहा छैन, सिगान चुहेको पनि थाहा छैन, पद छोडेको छैन। पद त चाहिन्छ चाहिन्छ। हामीले त्यस्तो नगर्ने, आउने पुस्तालाई नेतृत्व बनाएर लाने, क्षमता योग्यताको सम्मान गर्ने र यो थान कपडालाई राम्रोसँगले लुगा बनाएर लाउने गरी हामीले जानुपर्नेछ अगाडि। अब निर्वाचन अघि भनियो, कति समय अलिक कस्तो हुँदैछ नि अझै अलिक छोटो छोटै भन्ने छ, 10-15 मिनट थपौँ। निर्वाचन भन्छ, निर्वाचन जित्नुको लागि मात्रै होइन। अब हामीले निर्वाचनको रणनीति बनाउनुपर्छ र स्पष्ट गर्नुपर्छ पार्टीमा निर्वाचन किन लड्ने, कसरी लड्ने, के को लागि लड्ने। लड्नु चाहिँ लड्ने, टिकट पनि पाउने, जिताएर रुबी जन्माउनु छ र हामीले फेरि रुबी ठाकुर जस्तो बनाइयो भने के काम? कहाँको मान्छेलाई जिताएर यो पार्टीले सारा आँसु पसिना बगाएर श्रमदाताले लिएर आयो, नेपाली नागरिकले भोट हालेर पदमा पुगेपछि त 5जना पार्टीले सिफारिस गरेको कर्मचारी पनि आर्मी लगाएर निकाल्नु अरे, त्यस्तो रुबी चाहिँदैन हामीलाई। यो श्रम संस्कृति पार्टीको काँधमा चढेर कोही मेयर हुने, कोही वडाध्यक्ष हुने, कोही सांसद हुने, कोही मन्त्री हुने, कोही मुख्यमन्त्री हुने, अनि गएर रुबी हुने। यो भनेको पार्टीको स्पष्ट अनुशासन पनि अब हुनुपर्छ, त्यो विचार हुनुपर्छ, त्यो लयमा हामी हिँड्नुपर्छ। सयथरी बाजा एउटै धुन, सयथरी गोडा एउटै चाल। जो जता हिँडे पनि हुने, जसले जे मन लाग्छ त्यही गर्दा हुने। त्यस कारणले अब यो पार्टीमा विधि चाहिन्छ, यो पार्टीमा अब प्रणाली चाहिन्छ र यो पार्टी संस्थागत रूपले चल्नुपर्छ, नभए संसारको कुनै पनि शक्तिले जोगाउनै सक्दैन हामीले।
पशुपतिमा पूजा गर्ने पनि त नियम हुन्छ। एउटा शौचालयमा तपाईँको चाहिँ मान्छे जाँदा पनि त नियम हुन्छ, पालैले जाने। यो त पार्टी हो, पार्टी देश बनाउने पार्टी हो। तर तिनवटा शर्त चाहिँ हामीले अहिले छोड्नु हुँदैन। हाम्रो पार्टीलाई एक नम्बरको पार्टी बनाउने, हाम्रो अध्यक्षलाई प्रधानमन्त्री बनाउने र सर्वमान्य नेता बनाउने शर्तमा यो पार्टी संस्थागत र प्रणालीगत चल्नै पर्छ। संस्थागत र प्रणालीगत चलिएन भने यो तिनटै काम हुँदैन, गाह्रो हुन्छ हामीलाई। पार्टी अध्यक्षले बोलेको कुरा एउटा शुभेच्छुकले पनि त्यही बोल्नुपर्छ। शुभेच्छुकले आफ्नो हिसाबले मनमर्जी बोल्नु पाइँदैन, पार्टीको लाइन बोल्नुपर्छ। शुभेच्छुक माने सदस्यसम्मले, शुभेच्छुकले त बोल्छ। त्यस कारणले त्यो लाइन हामीले बनाउनुपर्छ। त्यसको निम्ति प्रणाली हामीलाई चाहिन्छ। हामी यस्तो प्रणाली बनाऊ, यस्तो पार्टी बनाऊ, अर्काले पनि हामीलाई डाहा गरोस्, डाहा गरोस् र आकर्षित हुन्छ क्या। आजसम्मको अनुभवले हामीलाई त्यो सिकाउँछ र त्यो गर्नु पनि सकिन्छ। हामी अरूभन्दा सम्पूर्ण रूपले आकर्षित हुनुको निम्ति हामी पहिला हाम्रो विचार स्पष्ट हुनु पर्यो, प्रणाली स्पष्ट हुनु पर्यो र हाम्रो व्यवहार स्पष्ट हुनु पर्यो। हाम्रो पार्टीलाई हेर्दाखेरि, हाम्रो पार्टीको कार्यक्रम हेर्दाखेरि, अस्ति भर्खरै मात्रै फुटबल सकियो नि, मेसीको खुट्टामा परेपछि दर्शकहरूले सास थामेर हेर्थ्यो क्या, goal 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 यसो गर्थ्यो। हाम्रो पार्टीको हातमा सत्ता परेपछि सास थामेर हेर्ने बनाउनुपर्छ, सास थामेर। त्यस्तो कार्यक्रम प्रस्तुत गर्न सकौँ, मान्छेको ढुकढुकी बढोस् कुर्सीमा बसेपछि, अब के गर्छ नि, अब के गर्छ, ए कान चिरिएकै जोगी आएछ, झोलै भिरेको रहेछ भन्ने चाहिँ भने किन श्रम संस्कृति पार्टी खोल्नु, किन लाग्नु, आफ्नो आफ्नो जिन्दगी छँदैछ भन्ने हुन्छ। त्यस कारणले अब मैले त्यो गर्न सकिन्छ। नेपाली माटोमा आधारित विचार कार्यक्रम चाहिएको छ। मैले पोखरामा गएर म्युजियममा हेरेको थिएँ मन्त्री हुँदा, युरोपमा मान्छे जोत्दै थिएछ, त्यो बेला नेपालीले गोरु जोत्दै थिएछ। गोरु त्यो बेला जोत्दै गरेको 200 वर्ष अगाडिको मान्छे चाहिँ अहिले पनि गोरु नै जोत्दैछ क्या, अचम्मै। तर अमेरिका चाहिँ चन्द्रमामा गएर फिता टाङ्दैछ घर बनाउनुको लागि। यो अचम्मैको कुरा क्या। के गर्यौँ त हामी, के गर्यौँ? हामीले प्रवृत्तिलाई आयात गर्न सकेनौँ, आफै प्रवृत्ति निर्माण गर्न सकेनौँ। हामीले नेपाली माटो र सुगन्धको आधारमा कार्यक्रमहरू सापेक्षित बनाउन सकेनौँ। सापेक्षित क्या सापेक्षित, हाम्रो जस्तै बरु सिङ्गापुर बनाउने भनेर हिँड्यो, स्विजरल्यान्ड बनाउने भनेर हिँड्यो, नेपाल बनाउने भनेर हामी हिँडेनौँ। अब हामीले नेपाल बनाऊ, नेपाल नेपाल जस्तै बनाऊ, बागमतीलाई बागमती जस्तै बनाऊ, बागमती र कोशीलाई एउटै नबनाऊ, कोशी कोशी जस्तै बनोस्, मधेस मधेस जस्तै। अनि पो हाम्रो विविधता झल्किन्छ, अनि पो हाम्रो सुन्दरता हुन्छ त, अनि पो त्यो नेपाल हुन्छ त। ए सिङ्गापुर र मलेसिया कता कता बनाउने भन्ने केही पनि नबनाउने, त्यो सापेक्षित कार्यक्रम हामीले बनाउँ। सापेक्षवाद भनेको त्यो हो। एउटा अघाएको कविले मटनको सिकुटीसँग बियर खाएर अघाएको कविले पूर्णिमाको रात पूर्वको डाँडामा झुल्किएको ठुलो चन्द्रमालाई हेरेर सुन्दर कविता लेख्न सक्छ, चन्द्रमाको सौन्दर्यताको वर्णन गर्न सक्छ। तर त्यो अघाएको कविले हो। अर्को 7 दिन भात नखाएको कविले नै है त्यो चन्द्रमा हेऱ्यो भने ठुलो गहुँको रोटी जस्तो देख्छ। समुद्रमा गएर थाइल्यान्डमा फोटो खिच्नु, समुद्रको किनारको छाल गर्नु अघाएको मान्छेलाई जति सुन्दर हुन्छ, थाइल्यान्डको समुद्रको छालभन्दा 7 दिन भात नखाएको मान्छेलाई बासी भातको डल्ला चाहिँ राम्रो हुन्छ।
त्यो हो सापेक्षता। हामी कहाँ छौँ? हामी कहाँ छौँ? के अरे भारतको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीले भन्नुभएको छ, तिमी सुनको रथमा हो वा धुलोको पथमा हो, तिमी सुनको रथमा हो वा धुलोको पथमा हो, तिमी समुद्रको किनारमा हो वा समुद्रको बिचमा हो, तिमी कहाँ छौ त्यसले अर्थ राख्दैन। अर्थ त त्यसले राख्छ तिमी कुन चाहिँ धरातलमा उभिएर के हेरिरहेका छौ त्यसले अर्थ राख्छ। हामीले के हेरिराखेका छौँ? दुनियाँले भने जस्तै क्युआर मात्रै हेरिराखेका छौँ होइन नि, हामीले त सुन्दर भविष्य हेर्दछौँ। ठुलो ठुलो हामी जति जति सत्तामा जान्छौँ त्यति त्यति हामीलाई अफरहरू आउँछ, त्यहाँ जोगिनु पर्दो रहेछ, जोगिनु पर्दो रहेछ। स्वार्थमा आउँछ। पैसाको अगाडि चाहिँ फेरि कसैको दाल गल्दैन, फेरि धेरै मान्छे गल्छ। संसारमा बम गोला बारुदले ढाल्न नसकेको मान्छेलाई नुनले ढाल्दो रहेछ। नुनले, नुन भनेको त्यस्तो शक्तिशाली रहेछ, जदौ भइहाल्दो रहेछ। नुन चाहिँ त्यस्तो क्या, निगुरो मुन्टी भन्छ। अब निर्वाचनमा त पैसाको खेल पनि गर्छ नि त मान्छे। विन्स्टन चर्चिल बेलायतको प्रधानमन्त्री, संसारमा सबैभन्दा राम्रो जिब्रो चल्ने स्पिच क्या। एक दिन त बेलायतको त्यो प्रधानमन्त्री बीबीसीमा टेलिभिजनमा जाने भएछ। नेपालको जस्तो प्रधानमन्त्री भए त लाइन लगाएर गाडी लान्थ्यो साइरन बजाएर, बेलायत भएको हुनाले ट्याक्सीमा गएछ अरे क्या, क्याप लगाएछ, टी सर्ट लगाएछ, ट्याक्सीमा गएछ। अनि ड्राइभरलाई भनेछ अरे, ड्राइभर सर मलाई बीबीसीको स्टेसन पुऱ्याइदिनुहोस्, स्टुडियो भनेछ अरे। गयो। अनि तपाईँले मलाई 45 मिनट कुर्नु सक्नुहुन्छ भनेछ अरे क्या। म 45 मिनट त के 10 मिनट कुर्नु सक्दिनँ तपाईँलाई, म छिटो फर्किनु छ भनेछ अरे क्या। चिनेन नि। कति हो भाडा भनेको त 2 पाउन्ड भनेछ अरे क्या। अनि किन जानुपर्ने तपाईँ हतार छ भन्दा, आज मेरो देशको प्रधानमन्त्री चर्चिलले सम्बोधन गर्नुहुन्छ, उहाँको भाषण सुन्नुको निम्ति म मेरो ट्याक्सी पार्किङ गरेर म टिभी हेर्नु छ भनेछ अरे क्या। आहा, मेरो कुरा सुन्नुको निम्ति यत्रो गर्दो रहेछ त नागरिकले भनेर $10 10 पाउन्ड पैसा झिकेर दिएछ अरे क्या। अनि त के भनेछ अरे ट्याक्सी ड्राइभरले थाहा छ, सर 45 मिनट त होइन, तपाईँलाई म 4 घन्टा रुङ्छु, 4 घन्टा भनेछ अरे क्या। किन रुङ्ने, उता विन्स्टन चर्चिलको भाषण छुट्ला नि त भनेको अरे। त्यस्ता मुला विन्स्टन चर्चिलको भाषण कति सुने सुने, भोलि निर्वाचनमा कतै यताबाट झिकेर दिए, त्यस्ता मुला श्रम संस्कृति पार्टी कति हेरे हेरे। के नहुन सक्छ? नहुन सक्छ? त्यो निष्ठासँग पनि नझुक्ने, त्यो निष्ठाका साथ उभिने, नझुक्ने, पैसाको अगाडि राल नकाड्ने, सुख र सुविधादेखि पर बस्ने, मेरो साथीलाई मलाई भन्दा बढी सुविधा होस् भनेर प्रतिस्पर्धा हुने पार्टी बनाउनु पर्यो। कसरी हुन्छ मेरो साथीको खुट्टा तानेर म चाहिँ मेयर हुनु पा भनेर प्रतिस्पर्धा गरेपछि त काङ्ग्रेस नै हुनु नि, कम्युनिस्ट नै हुनु नि, किन श्रम संस्कृति पार्टी हुनु? कमसेकम हामीले यस्तो प्रकारको विधि र प्रणाली बनाएर हामी जान सक्यौँ भने कसैले पनि एकचोटि हामीलाई रोक्नु सक्ने छैन। तर सम्भावना पनि छ, पानी जहाजको साथी पानी हो, डुङ्गा पुवाल पर्यो भने चाहिँ सबै एउटै डुङ्गामा तल। यसको पनि राम्रो कथा थियो, समय छैन। अब हामी त्यस कारणले जित्छौँ। त्यसले मात्रै आकाश छुन्छ जसले धरती टेकेको छ। हामीले धरती टेकेका छौँ। धरती नै नटेकी आकाश छुन खोज्ने शक्तिहरू त हावामै बिलाए नि। धरती टेकेको शक्ति भनेको हामी माटोको सुगन्धसहित हाम्रो पार्टीको नाम र चुनाव चिन्हमै दर्शन छ। तर थान कपडा जस्तो बेरेर हिँडेर चाहिँ फेरि हुँदैन।
त्यसलाई राम्रो सिलाएर लाउनु पर्नेछ। जे बनाएर लाउँ त्यो हुन्छ, तर सूचीकार राम्रो चाहियो। अब अस्ति एउटा गाउँमा जाँदै थिएँ, पानी पर्दै थियो, मलाई भेट्नुको निम्ति कुरिरहेको रहेछ श्रमदाताहरू। सेतो भेष लगाएको हर्क साम्पाङको फोटो, पानीमा प्लास्टिक पनि छैन। मैले यसो हेरेँ अनुहार, उनीहरूलाई टिकट पनि चाहिएको छैन, भरे बेलुका खाने पनि छ कि छैन, बास के छ थाहै भएन, तर पनि श्रम संस्कृति पार्टीमा लागेको छ। तिनीहरूको सपनालाई के भन्ने? सडकमै छोडेर श्रम संस्कृति पार्टी पनि हिँड्ने हो? खोला तरो लौरो बिर्सो, यो चाहिँ गर्नु हुँदैन। तिनीहरूको सपनालाई संस्थागत रूपले कार्यक्रम बनाएर, विधिमा जोडेर, नीति बनाएर हामीले लानुपर्छ। यो श्रम संस्कृति पार्टी भनेको श्रम गर्ने साथीहरूले पसिना बगाएर ठडाएको झन्डा हो, यसलाई ढल्नु दिनु हुँदैन। तर श्रम हामीले गर्ने यति श्रम मात्रै होइन, हवाईजहाज उडाउनेलाई पनि श्रमिक भनौँ, रकेट उडाउनेलाई पनि, डाक्टर इन्जिनियरलाई पनि, सबैलाई श्रमिक भएर लैजाउँ। तर हृदयको आँखा चाहिँ, झ्याल चाहिँ आँखा हो भन्छ नि, श्रम संस्कृति पार्टीको आँखा चाहिँ या आकर्षण चाहिँ श्रम नै है, यसलाई छोड्नु हुँदैन। यहीद्वारा मात्रै हामी गर्न सक्छौँ। यसलाई सरकार जोडौँ, नीति जोडौँ, प्रवृत्ति जोडौँ, सारा कुरा जोडेर लैजाउँ, अनि हामी शक्तिशाली हुन्छौँ। नेपालीपनको, नेपाली सापेक्षी आजको शक्तिशाली पार्टी हुन्छौँ। त्यस कारणले हामीले गरौँ। अब मैले त्यो श्रमिकहरूलाई, के अरे श्रमदाताहरूलाई हेरेर मेरो मनमा नयाँ कुरा आइराखेको छ। अब यो कुरा भयो भने मात्रै म मुख्यमन्त्रीको क्यान्डिडेट हुने, नत्र नहुने। पार्टीले मान्नु पर्यो पहिला। म चाहिँ मुख्यमन्त्री भएर झन्डा हल्लाउने, श्रमदाता चाहिँ भेष लाएर फेरि त्यही काम मात्रै गरिरहने त के मतलब? पहिला यसको रणनीति बनाऊ, कार्यक्रम बनाऊ। मैले सोचेँ, त्यहाँबाट म सोचिराखेको छु, धेरै कुरा मैले सोचिसकेँ, शिक्षामा, स्वास्थ्यमा, सारा कुरामा सोच्दैछु। यसको निम्ति त पार्टीभित्र बहस छलफल गरेर हामीले यसको निष्कर्ष निकाल्नुपर्छ। हावामा गएर मुख्यमन्त्री भए, भोलिदेखि झन्डा पनि छ, डन्डा पनि छ, सलामी गुलामी जम्मै छ भनेर त्यो पहिल्यै भइसकियो क्या। जस्तो कि हाम्रो देशमा अब निर्वाचनमा हामीले यो गर्यौँ भने सङ्गठन यति भयो भने वात्तै जाइहाल्छ क्या, सबै जाम भएर बसेको छ, ट्राफिक लाइट पहेँलो बलेको छ, रातो बल्न लागेको छ, अब त्यो निलो बल्नु बित्तिकै स्वाट्टै जानेवाला छ हाम्रो पार्टी। तर हामीले त्यो निलो बत्ती बाल्नुपर्नेछ। जस्तै उदाहरणको लागि सङ्गठन पनि हामी गर्दै जाउँ, नीतिले पनि हामीले प्रकाश दिउँ, विचारले पनि। 753वटा स्थानीय सरकार नेपालमा छ, स्थानीय सरकार जसले करोडौँ पैसा चलाउँछ। त्यो 753 वटाको हामीले 30% मात्रै जित्यौँ भने 115-16वटा, 215-16वटा सिटहरू हामी जित्छौँ। ल मानिलिउँ 25% जित्यो भने 200 सिट जित्यो। 200 सिट हामीले स्थानीय निर्वाचनमा जित्यौँ भने ती श्रमदाताहरूलाई जस्तैलाई अरूलाई पनि उहाँहरूलाई पनि हामीले कृषि सेनामा भर्ती गरौँ, सरकारी सेना, कृषि सेना नाम के भन्ने, पुलिस भन्ने कि सेना भन्ने कि मौरी भन्ने कि झिँगा चाहिँ नभन्ने, कृषि मौरी भने पनि भयो। नाम जुटाउँ, पार्टीले छलफल गरेर जुटाउँ। त्यसपछि एउटा स्थानीय तहमा 100 मान्छे भर्ना गर्ने हो भने श्रम सेना, 200वटा सरकारमा हाम्रो 20,000 सेना हुन्छ, 20,000। छोस् त हामीलाई जनकपुरमा, त्यसपछि के हुन्छ? उदाहरण, ऊ सरकारी ड्रेस लगाएर उत्पादनको काम गर्छ।
अनि प्रदेश सरकारले मानिलिउँ 3टा मात्रै हामीले जितियो, प्रदेश सरकारले 5,000 थपिदिने, सेना त्यस्तै त्यही 15,000 हुन्छ, 15 र 20 35,000 हाम्रो नियमित सेना हुन्छ उत्पादन गर्ने। त्यसले उत्पादन गर्छ, लड्दैन लडाइँ, सरकारी ड्रेस लाउँछ, तलब खान्छ, उत्पादनमा जान्छ र हाम्रो भेस्ट लाउने शैक्षिक तपाईँको चाहिँ श्रमदाता पार्टी पनि त्यहाँ जोडिन्छ। सम्झिनुहोस् त एकचोटि 40-35 हजार सेनाले एकैचोटि एउटा पहाडमा काम गर्दै गरेको दृश्य देखो भने कसको मुटु काम्दैन भन्नुहोस् त। एउटै खालको ड्रेस लगाएर एकातिर हामी यसरी सामूहिक उत्पादन गर्छौँ कम्पनी मार्फत, अर्कोतिर जनताले उत्पादन गरेको वस्तु घरमै गएर त्यो श्रमदाताले किनिदिन्छ। एउटा भाले पनि किन्छ, दुईटा खसी पनि किन्छ, त्यहाँ सरकारले डाक्टर पनि खसी र कुखुराको पठाउँछ, कृषिको पनि डाक्टर पठाउँछ। जति उनीहरूले घरमा उत्पादन गर्यो त्यही गएर हाम्रो सरकारले किनिदिन्छ र बजारमा पुर्याउँछ, प्रशोधन गर्छ, बजारमा पुर्याउँछ। बिचौलियाको पनि अन्त हुन्छ, ब्रान्डिङ गर्छ, बजारीकरण गर्छ, प्रशोधन गर्छ सबै श्रमदाताले या श्रम सेनाले। त्यसपछि यो देशबाट भूकम्प जानेछ संसारमा, अनि त्यसपछि चाहिँ साँच्चै हाम्रो हर्कवाद हुनेछ। साँच्चै श्रम संस्कृति पार्टीको झन्डा संसारमा हल्लिनेछ। तपाईँ भन्नुहोस् न, कृषि प्रधान देशमा 18 खर्ब 4 अर्बको सामान आएछ गत वर्ष। हाम्रोदेखि गएछ 2 खरब 77 अर्बको। कति रहेछ घाटा, व्यापार घाटा? अब भयो हाम्रो चाहिँ देश कृषि प्रधान, फेरि लाजै मर्दो कृषि प्रधान देश। हामीले सबै चिज उत्पादन नगरौँ। आजको दुनियाँमा यस्तो दुनियाँ भयो प्रविधिले, यो शरीर जस्तै दुनियाँ भयो, खुट्टामा खुट्टामा टाउकोले थाहा पाउँछ। हिजोको दुनियाँ आफै आफै आइसोलेसनमा बाँचेका थिए। काठमाडौँको मान्छे धादिङको कसरी बाँचेको त थाहै थिएन, धादिङको मान्छे भोजपुरको मान्छे कसरी बाँचेको थाहै थिएन, भेटै हुन्थेन। आज प्रविधिले अमेरिकामा घटेको घटना हाम्रो मोबाइलमा एक एक सेकेन्डमा आउँछ। इन्टरकनेक्सन छ संसार। आज हाम्रो देशमा के फल्छ त्यो पहिचान गरौँ। अङ्गुर मात्रै फलाएर देश धनी भयो, गाई मात्रै पालेर देश धनी भएको छ, भेडा मात्रै पालेर देश धनी भएको छ। हामीले चाहिँ जम्मै गर्नुपर्ने, एउटा कुखुरा माउपोथी पनि पाल्नुपर्ने, एउटा खसी पनि पाल्नुपर्ने, एक हल गोरु पनि पाल्नुपर्ने, भैँसी पनि पाल्नुपर्ने, प्याज पनि रोप्नुपर्ने, लसुन पनि रोप्नुपर्ने, इस्कुस पनि रोप्नुपर्ने, तोरी पनि छर्नुपर्ने, धान कोदो मकै जौ जम्मै गरेर कसरी यो कृषि उँभो लाग्छ? जे फल्छ सबभन्दा सम्मान त्यो गर्नु। हाम्रो श्रम संस्कृति पार्टीको सरकार बन्यो भने कोशी प्रदेशले आलु मात्रै फलाउने, 8 अरबको आलु विदेशबाट आउँदो रहेछ। विदेशी आलु नखाउँ भनेर विदेशीको मन नदुखाउने भन्ने स्वदेशी आलु खाउँ, स्वदेशी आलु खाउँ भन्ने। 4 अरबको त प्याज मात्रै आउँदो रहेछ, अदुवा, खोर्सानी, लसुन र बेसार 12 अरबको आउँदो रहेछ। ल कोशीले आलु जिम्मा लिने, बागमतीले लसुन, प्याज, अदुवा, खोर्सानी जिम्मा लिने, मधेसले माछा जिम्मा लिने, 4 अरबको माछा आउँदो रहेछ, कर्णालीले तेलको जिम्मा लिने। अनि हाम्रो जस्तो पार्टी कुन हुन्छ र हाम्रो जस्तो विचार कुन हुन्छ? हामीलाई पत्याउँछ पनि, किनभने हाम्रो त अध्यक्ष नै बेल्चा लिएर श्रममा जाने पार्टी हो नि त यो, हामीलाई पत्याउँछ। आजको यो हाम्रो आकर्षणलाई अझ बचाउँ। कहिले कहिले तलमाथि मुटुको इसिजी जस्तो हुँदैछ, घरिमाथि घरि तल, घरिमाथि घरि। हुन त यस्तै हुन्छ विकासको नियम, तर माथि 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 यसरी जानु पर्यो। स्ट्रेट भयो भने त मान्छे मर्छ नि त इसिजी गर्दा, तेर्सो धर्का आयो भने त मान्छे मर्छ। डाक्टर यहीँ हुनुहुन्छ। बाहिर ढोकामा कुरुवा बस्छ, मुटुको इसिजी चाहिँ यसरी चल्छ क्या, तलमाथि तलमाथि, हिमाल जस्तो, आराको दाँत जस्तो। डाक्टरले बिरामी ठिकै छ भन्छ। जब त्यो मुटुको इसिजी चाहिँ सट्ट तेर्सो हुन्छ, पिलिक्क रातो बत्ती बल्छ, डाक्टरले आएर सरी भन्छ क्या, बचाउनु सकिनँ भनेको। यो सरीको अर्थ पनि कस्तो कस्तो हुँदो रहेछ क्या। सरी भन्दा अरूले चाहिँ माफ पाउँ है भनेको हुन्छ, डाक्टरले सरी है भनेको चाहिँ बचाउनु सकिनँ भनेको हुन्छ क्या। भनेपछि यो आकर्षणलाई गरौँ। किन यो आकर्षण बढ्यो भन्दा हामी सबैलाई थाहा छ हाम्रो कारण नै श्रम हो। सिक्सटा आयोजना पुरा नहुँदा यसको समय थप्दै पैसा थप्दै लगेर 52 अरब 64 करोड पुऱ्यायो। कहाँ पुग्यो भन्नुहोस् त? राज्यले गरेको काम 23 वर्षमा 12 अरबमा सकिने 52 अरब हुँदा पनि पुग्दैन भने हाम्रो अध्यक्षको नेतृत्वमा त कसैले नसकेको 98 दिनमा त कोकाको पानी नै धरानमा लियो त। त्यस कारणले हामीप्रति विश्वास छ नि त। त्यस कारणले हामीप्रति विश्वास, यो विश्वासलाई गुम्नु दिनु हुँदैन। तर कसले के गर्ने त्यो चाहिँ मिलाएर काम गरौँ। नाकले सास फेरौँ, मुखले खाउँ। अब खाने काम पनि नाकले गर्यो भने त बर्बाद हुन्छ। कसको के योग्यता क्षमता हो त्यसलाई हामीले तपाईँको चाहिँ विश्वास गरेर जानुपर्छ। र के अरे हाम्रो अलिकति संस्कृतिको कुरा टुङ्गाइदिनु पर्यो। हाम्रो प्रकृति त हामी प्रकृति नै हो, प्रकृति जस्तै हामीले पार्टीको पनि संरचना बनाउनु पर्नेछ, अहस्तक्षेपकारी क्या। त्यही भएर प्रकृति सिद्धान्त लिएको नि त। मुखमा एउटा व्यवहारमा अर्को अन्त फेरि पत्याउँदैन, हामी पनि झोलै भिरेको जोगी जस्तो भइन्छ। प्रकृतिमा कस्तो छ भने जुनले घामलाई हस्तक्षेप गर्दैन प्रकृतिमा। यो शरीर हाम्रो प्रकृति हो, मुटुले फोक्सोमाथि हस्तक्षेप गर्दैन, मृगौलाले मुटुमाथि हस्तक्षेप गर्दैन, आफै आफै चल्छ, आफ्नै सहअस्तित्व छ र स्वस्थ शरीर छ। यस्तै हामीले देशको पनि संरचना बनाउँछ, पार्टीको पनि। संस्कृति भनेको कुरा पुरानो सडेगलेको संस्कृतिलाई बचाउने कुरा होइन, यो गलत कुरा हो। नयाँ संस्कृति निर्माण गरेर संस्कृतिको जगमा सभ्यता निर्माण गर्दै जाने हो। आज जस्तै श्रम संस्कृति पार्टीले नयाँ संस्कृति बसाएको छ, तपाईँलाई थाहा छ? जीवन्त अभ्यास त छ यहाँ। काङ्ग्रेसले 70 वर्षको जीवनमा जय नेपाल है भन्ने संस्कृति बसाए, जय नेपाल। कम्युनिस्टहरूले 100 वर्षको जीवनमा लाल सलाम लाल सलाम भन्ने ल्यायो। हाम्रो 5-6 महिनामा जय माटो भन्ने आयो। झनै झनै कम्युनिस्ट जस्तै छ है, फेरि यस्तो छ है जय माटो। काङ्ग्रेसले आफ्नो नेतालाई दाई भन्छ, कम्युनिस्टले आफ्नो साथीलाई कामरेड भन्छ, यो पार्टीले आफ्नो साथीलाई श्रमदाता भन्छ। संस्कृति त नयाँ बसाइसक्यौँ त हामीले, यसको निरन्तरता दिनु पर्यो हामीले। प्रवृत्ति पनि नयाँ नयाँ प्रवृत्तिमा आइजानु पर्यो। संस्कृति हामी फेरि नयाँ संस्कृतिको कुरा गरिरहेको छौँ, हामी पुरानो संस्कृतिलाई निरन्तरता दिँदैछौँ क्या। पुरानो संस्कृतिलाई मैले मन्त्री हुँदाखेरि खादामाला नलाउने भनेर घोषणा गरेँ, जम्मै मान्छे रिसायो, बल्ल बल्ल एउटा मन्त्री बनाएको, खादामाला पनि नलाउने, नापिने। अनि त्यसपछि 2 दिनपछि ल आउनु, खादामाला नल्याउनु, खादामाला किन्ने पैसा चाहिँ त्यो बाकसमा लगाइदिनु। एउटा बाकस राखेँ, बाकसमा राखेको त हेर्नुहोस् पैसा त 7 दिनमा त 7 लाख भएछ, 7,00,434 रुपियाँ भएछ। मैले पहिला मन्त्रीहरूले देखेको थिएँ, 5000को फुल लिएर टक्राउने, यसो थापो फोटो खिच्नु, उता मिल्काइदियो, अर्थ भयो त त्यो। अनि 7,00,434 रुपियाँ पैसा जम्मा भएछ 7 दिनमा। एउटा मन्त्रीले 7 दिनमा 7 लाखको खादा लगाउँछ भने देशमा मन्त्री कतिवटा छ, सांसद कति छ, प्रदेशमा पनि मन्त्री छ, वडा अध्यक्षसम्मले लगाउँछ, सेना प्रहरी न्याय क्षेत्रका सबै मान्छेले लगाउँछ सरुवा बढुवामा। अनि फुल चाहिँ कहाँबाट आउँछ? फुल र खादा चाहिँ एक वर्षमा बाहिरबाट 4 अरबको आउँछ नेपाल, 4 अरबको।
अनि हामी देशभक्ति कुरा गर्ने, देशभक्ति संस्कृतिको कुरा गर्ने, फेरि त खादा र माला लगाएर विदेशबाट लिएर फेरि त पुरानै संस्कृतिको निरन्तरता दिने चाहिँ नगरौँ। हाम्रो अध्यक्ष पनि लाउनु मान्नुहुन्न, म त लाउँदै लाउँदैन। यो भनेको संस्कृतिको अपहेलना गरेको होइन, विकृति आयो। मधेसमा त हेर्नुहोस् गयो भने 500 केजीको माला लगाइदियो अरे भनेर समाचार आउँछ। 52 केजीको एउटा लिखुरेलाई 500 केजीको माला लगाइदिएपछि के हुन्छ हालत? त्यो माला बनाउँदा श्रम, शक्ति र सम्पत्ति कतिखेर गयो? फुल बाहिरबाट आएको छ, अनि माला लगाइदिएर तपाईँको समाचार बनाउने, अनि 500 केजीको माला लगाएर यसरी मञ्चमा बसेपछि त त्यो नेता त मान्छे होइन भगवान जस्तो अनुभूति गर्ने क्या। अनि भगवान र मान्छेको भेट हुन्छ? नेता बिग्रेको जनताले हो। आफ्नो नेता आफै बिगार्ने अनि अहिले सरापेर हुन्छ। गेट बनाउने क्या, 10 लाखको गेट अरे नेता आउँदा। त्यो 10 लाखको गेटले 10 जनालाई एक एक लाखमा गाई किनिदिएको भए, भैँसी किनिदिएको भए 10 जनाको जीवन टर्थेन। खसी काट्ने, हेलिकप्टर ल्याउने, मक्ख नेता हेलिकप्टर हेर्नु आउँछ जनता, मलाई पो हेर्नु आएको रहेछ भन्छ क्या। गाउँमा त हेलिकप्टर हेर्नु आउँछ, ओहो ठिकठाकै रहेछ, खसीको मासु र भात खाँदो रहेछ, खाजा दही चिउरा खुवाउँदो रहेछ, त्यो पनि एक राते दही, जीवन त गजब रहेछ नि भन्दै हेलिकप्टरमा जान्छ नेता। अनि त्यसले जनताको सेवा गर्छ त। आज पनि गाउँको दूरदराजमा जानुहोस्, जुत्ता लगाउनु जान्दैन मान्छे। आज पनि गाउँको दूरदराजमा जानुहोस्, उसले ओढ्ने सिरेको ओढ्नु सकिँदैन। त्यो जनताको स्थिति देखेपछि पो नीति बन्छ त। नेता बिगार्ने त जनतै हो। यो विकृति भयो। जस्तो यो कार्यक्रम हुने हुँदा अब हामीले यो पनि गर्न सकिन्छ, यो खादा माला अतिथि सत्कारलाई कटाएर के गर्न भन्दा यहाँ त सुकुम्बासीहरू खानु नपाइराखेको होला। एकजना राम्रो टोलबाट ती गरिब मान्छेलाई लिएर यो सबै हाम्रो खादामालाको पैसा 5000 जति बनाएर उसलाई एक बोरा चामल, एक प्याकेट नुन, एक प्याकेट चिनी, एक प्याकेट तेल, ल है आज हाम्रो कार्यक्रम तपाईँलाई सम्मान गरियो भनेर उसलाई सम्मान गरी पठायो भने त जिन्दगीभरि बिर्सिँदैन त हामीलाई। अनि मैले खादा यति लगाएर के पाउँछु, न म बढ्छु, सुदन किराँतीको सुदन किराँती। त नयाँ संस्कृतिको निर्माण गर्ने बाटोमा जाउँ, रचनात्मक ढङ्गले, कुनै हस्तक्षेपकारी निर्देशन पनि होइन। हामी रचनात्मक पुरानै संस्कृतिलाई निरन्तरता दिने बाटोमा हामी नजाउँ। र अब मैले त सकेँ है, अब प्रशिक्षण हो नि त यो। प्रशिक्षण भन्नुभएपछि एकछिन प्रशिक्षण गरेको है। अब दुईटैको सरकार आयो भनेर छक्क परिएको थियो, हाम्रो अध्यक्षले छक्क परे भन्छ नि। यताबाट अर्ना आएछ अरे, यताबाट बाघ आएछ अरे क्या। बाघ र अर्ना झम्का भेट भएको त दुईजनै छक्क परेछ अरे क्या। बाघले कहिले अर्ना नहेरेको रहेछ अरे, अनि बाघ त सिकारी पछि हटेछ अरे क्या, चार पाइला पछाडि हटेर हेरेछ अरे क्या, के हो यो यस्तो अचम्मको भनेर। अब भाग्नु पर्यो, ऊ पनि डरायो क्या। अनि अर्ना चाहिँ उभिएर उभिएर हेरिरह्यो। अनि बाघले हेर्दै थियो हेर्दै थियो, बाघ भाग्ने तरिका त अर्नाले त घाँस पो खायो अरे। घाँस खाएको देखेर त बाघले ए यो त शाकाहारी पो रहेछ, मेरै खाजा पो रहेछ, गएर झ्याम्मै मारिहालेछ अरे। दुईटै बहुमतले पनि घाँस खाइसक्यो क्या। अब जनताले भोट फिर्ता माग्नेवाला छ, फिर्ता माग्ने। अबको चुनावमा हामी भन्दै जाउँ, हामी प्रदेश बनाउँछौँ र देश बनाउँछौँ। माथिको सरकार यसैले चलाओस् 5 वर्ष, अघि भनियो के कारणले, त्यो कारणले, तर सच्चिएर। तर प्रदेश सरकार अब पुरानोलाई नदिउँ, 40 वर्ष चलायो। अब नयाँ श्रम संस्कृति पार्टीलाई प्रदेश सरकार र स्थानीय सरकार दिनुहोस् हजुर भन्दै जनताकोमा जाउँ। उसैलाई दिइयो भने ऊ अझै तानाशाह हुन्छ, कसैलाई टेर्दैन उसले, कसैलाई आँखा झिम्काउनु दिँदैन, सास फेर्नु दिँदैन। त्यसकारण हामीलाई चाहियो हामी श्रम गरेर, श्रम थपेर, सिर्जना थपेर यो देश बनाउँछौँ भनेर देशभरि हामी जाउँ र पुरानो साथी, पुरानो पार्टीमा काम गर्ने राम्रा मान्छेहरूलाई पनि अपिल गरौँ, अब त अति भो, आउनुहोस् हाम्रो पार्टीमा। तपाईँ जस्तो सूचीकारहरू हाम्रो पार्टीमा चाहिएको छ। कहिले कम्युनिस्टको झन्डा, कहिले काङ्ग्रेसको झन्डा, कहिले रुखमा भोट, कहिले सूर्यमा भोट, कहिले हँसिया हतौडामा मागेको धेरै वर्ष भयो। अब छोडिदिउँ, यो धर्म होइन, आउनुहोस् भनेर अपिल गर्दै जाउँ। आजको यो बैठकले तपाईँहरूको जिम्मेवारी, चाहना, रुचि र आवश्यकता अनुसार पक्का पनि विभाजन हुनेछ र आउँदो बैठक योभन्दा पनि भव्य, योभन्दा पनि शानदार, अर्को उचाइमा, अर्को जोस र अर्को जागरसहित आँखामा सपना, मनमा उत्साह बोकेर भेट्नेछौँ। जय श्रमदान। सत्य।